पानी छ यहाँ भन्दा को जान्छ त यार? कहाँ पानीमा जानु र?
निर्माण भएको संरचनाको पहिलो टेस्टिङ गर्ने काम आज गर्ने भनेर हामीले यो सुरु गरेका हौँ। र आज चाहिँ यो हेडवर्क्सबाट अम्बाथानसम्मको चाहिँ 1 किलोमिटर टनेलमा पानी हालेर त्यसपछि त्यो पानीलाई हामी फेरि बाहिर निकाल्यौँ, खोलामै हाल्ने गरी टेस्टिङ गऱ्यौँ। त्यहाँ गेटहरूको अपरेसन लगायत टनेलको आफ्नो फङ्सन कस्तो थियो त्यो कुराहरूको मूल्याङ्कन गऱ्यौँ। अब यसबाट चाहिँ हामीलाई के चाहिँ एउटा सन्तोष मिलेको छ भने अब यो आयोजनाको अब अरू चरणको कामहरू पनि हामी यसै गरी क्रमशः अब यो अम्बाथानबाट ग्याल्थुङ, ग्याल्थुङबाट सिन्धु, सिन्धुबाट सुन्दरीजलसम्मको पानीको पनि हामी यसरी चरणबद्ध रूपमा चाहिँ अब पानी हाल्ने, टेस्टिङ गर्दै र त्यहाँ भित्र निर्माण भएको संरचनाहरूको पनि टेस्टिङ गर्दै क्रमशः अगाडि बढ्दै जानेछौँ। निर्माणको चरणको धेरै हदसम्मको कामहरू सम्पन्न भइसकेका हुनाले अब हामीहरू बाँकी रहेका कामको निर्माण पनि गर्दै जाने र टेस्टिङ पनि साथसाथै गर्दै जाने चरणमा छौँ हामीहरू।
जस्तो मन्त्रीज्यूले टेन्टेटिभ टाइम त तोक्न सक्नु भएन, तपाईँ टेक्निकल टिमहरूको तर्फबाट चाहिँ के छ, यसको टेन्टेटिभ टाइम चाहिँ कहिले हुनसक्छ?
अब यसो छ हेर्नुहोस्, अब मन्त्रीज्यूले भनिहाल्नुभयो अब हामी छिटै ल्याउँछौँ भनेर भन्नुभएको छ होइन। टेन्टेटिभ टाइम भनेर हाम्रो चाहिँ यो निर्माणको क्रमको लागि चाहिने काम त धेरै कम भइसक्यो होइन। अब अहिले हामी हेडवर्क्सको काम बाहेक अरू अल्टरनेटिभ डाइभर्सन स्किम अन्तर्गत हामीहरू अहिले पानी टनलमा हाल्यौँ। यही स्किम अन्तर्गत हामीले पानी चाहिँ अब सुन्दरजल पुऱ्याउँछौँ। हेडवर्क्सको काम पनि साथसाथै बन्दै जान्छ र हेडवर्क्सको आयोजना सम्पन्न हुने भनेको हेडवर्क समेतको सम्पन्न भन्ने कुरा हो, त्यो चाहिँ अलिक पछाडि सम्पन्न हुन्छ। तर अल्टरनेटिभ डाइभर्सन स्किम अन्तर्गत काठमाडौँमा पुर्याउने पानी चाहिँ हामीले पहिले पनि भनेका छौँ, छिटो नै हुन्छ।
सुरुङभित्रको काम कति बाँकी छ? पुरै सकिएको हो कि केही बाँकी छ?
सुरुङभित्रको काम करिब करिब लगभग लगभग 85% जति काम सकिसकेको छ। अघि मन्त्रीज्यूले भन्नुभएको जस्तै अब 5-6 हजार डावेलहरू लगाउनु बाँकी छ, जुन धेरै छोटो समयमा लागिहाल्छ। र अब त्यसपछि हामीले यो भेन्ट साफ्ट भनेको जहाँ ब्रिदिङको लागि चाहिने भेन्ट साफ्टको कामहरू बाँकी छ। एउटा सम्पन्न भइसक्यो, जम्मा तिनवटा मध्ये एउटा सम्पन्न भइसक्यो, एउटा आधी गरेर छोडेका छौँ, मतलब त्यसको चाहिँ पाइलट होल भइसकेको छ, त्यसलाई अब हामी रुमिङ गर्न बाँकी छ। एउटा नयाँ गर्दैछौँ हामीहरू त्यो सिन्धुमा, त्यो पनि यथाशक्य चाँडै सम्पन्न हुन्छ। त्यसपछि हामी टनेल क्लोज गर्नेतिर लाग्छौँ। अब क्लोज गर्ने भनेको टनेलमा लाग्ने गेटहरू धमाधम बनाएर टनेललाई क्लोज गरिदिन्छौँ र पानी त्यहाँबाट हाल्ने क्रम सुरु हुन्छ।
ल सर,
हस्, धन्यवाद सर।
मोटामोटी अब तपाईँ हामी सँगै छौँ। यो सफल अवश्य हुने कुरो भइ नै हो, सफल भयो नै। यसले हामीलाई एक किसिमको उत्साह पैदा गरेको छ।
बारम्बार एउटा प्रश्न सोधिने गर्छ, कहिले आउँछ मेलम्ची खानेपानी, यसपटक चाहिँ कहिले
अब फिल्डगत रूपमा हेर्दाखेरि उपलब्धिको समग्र पक्षहरू हेर्दाखेरि निकै उत्साहजनक छ। अपेक्षाकृत र निकै उत्साहजनक उपलब्धिहरूले हामीलाई खुसी तुल्याएको छ। र आज हामीले पहिलोपटक 1 किलोमिटर टर्नेलभित्र हामीले यो अम्बाथान अडिटमा हामीले पानी फ्लसिङको टेस्ट गरेका छौँ र यसले अझ आशावादी बनाएको छ। त्यसपछि हामी सिन्धु र ग्याल्थुङ गरेर र अन्तिममा हामी सुन्दरी जान्छौँ। र कामको मोटामोटी विवरण हेर्ने हो भने हाम्रो अब अहिले केही रक डावेल बाँकी छ, लगभग 5-6 हजारको रेसियोमा रक डावेल बाँकी छ। त्यसपछि हाम्रो भेन्टिलेसन साफ्टको काम भइराखेको छ, सुन्दरी जल साइडको सकिसकेका छ र एउटा दुईवटा मात्रै हामीसँग बाँकी छ। भेन्टिलेसन साफ्टको काम सकिसकेपछि हाम्रो गेटको काम रहन्छ। सुन्दरी जल साइडको र काम स्पिडले अगाडि बढिराखेको छ। अस्ति भर्खर मूल्याङ्कन गरेर मात्र आएको थियो र आज हामीले मुख्य गरी मेन टनलभित्र पानी अम्बाथान अडिटबाट हामीले पानी फ्लसिङ गरेर सफलतापूर्ण ढङ्गले टेस्टिङ गरेका छौँ।
बाँकी क्षेत्रमा बाँकी रहेको अन्य क्षेत्रमा चाहिँ कहिले परीक्षण हुन्छ?
अब अहिले हामीले पहिलो परीक्षण गऱ्यौँ, यसले हामीलाई अझ उत्साह पैदा गरेको छ र बाँकी पनि अब काम कम्प्लिट भइसकेपछि भेन्टिलेसन साफ्टको काम मुख्यतः टनलभित्रको कामहरू फिनिसिङ भइसकेपछि गेट लगाउँछौँ र हामीहरू परीक्षण गर्छौँ।
मन्त्रीज्यू, अब कति काम बाँकी छ, कति पर्सेन्ट काम बाँकी छ?
पर्सेन्टेजको ओभरअल्ली हेर्ने हो भने हामी
हामी ड्यामको 85% जति काम भयो, के अरे टनेलको ड्यामको 55% जति, त्यही भनौँ अलिकति, त्यही भनौँ अलिकति।
राख्नु हो।
हामी एकदमै नजिक पुगिराखेका छौँ। कामले निकै तीव्रतम गति लिइराखेको छ र हामी छिटै नै सबै टर्नेलको अडिट पोइन्टहरूमा टर्नेलभित्रको काम सकेर अडिट पोइन्टहरूमा गेट निर्माण गर्दै र हामी फ्लसिङ गर्दै, टेस्टिङ गर्दै, टर्नेल टेस्टिङ गर्दै अगाडि बढ्छौँ।
जस्तो अहिले कोरोना भाइरसहरू जस्ता कुराहरू पनि आइरहेछ।
स्वाभाविक रूपमा यो विपद, यदि यो त विश्व मानव जगतमा आएको एउटा महामारी र एउटा विपद पनि हो, त्यसलाई पनि हामीले विशेष फोकस गरिराखेका छौँ। यदि कोरोना भाइरसबाट कुनै सम्भावित जोखिमहरूलाई न्यूनीकरण गर्नको निम्ति हाम्रो टिम सतर्क छ। आवश्यक सामग्रीहरू लगभग लगभग हामीले इन्डियाबाट ल्याउन पर्ने आवश्यक सामग्रीहरू लगभग आजसम्ममा आइपुग्छ भन्ने रिपोर्ट भइराखेको छ, बोर्डरसम्म छ। हामी निरन्तर रूपमा यो महामारीले गर्दाखेरि हाम्रा सामानहरू आउन ढिलो नहोस् भन्ने कुरोलाई हामीले सचेततापूर्ण ढङ्गले हाम्रो टिम मेलम्चीको कार्यरत छ, टिम ठेकेदारको टिम सबै लागेको छ। लगभग हामी यसलाई क्लियर गर्छौँ भन्ने लाग्छ र अहिले कामको सन्दर्भमा राम्रोसँग काम गरिराख्नु भएको छ। यहाँ पनि हेल्थ इन्जिनियर्सहरू छ राम्रोसँग सुरक्षा सँगसँगै हरेक कुरोलाई संयमतापूर्ण ढङ्गले यसले व्यवस्थापन गरेको छ। आशा गरौँ कि त्यस्तो नहोस्।
हेडवर्क्स निर्माणको प्रक्रिया, प्रोसेस अथवा त्यसको प्रगति कति के हो?
म फेरि यसमा जोडेँ, मन्त्री अहिलेसम्म कति काम भएको छ, कति काम बाँकी छ थोरै।
अहिले अब हेडवर्क्सको काम त अघि हामीले फिल्डमै गएर हेऱ्यौँ, त्यो कामको प्रक्रियामै अगाडि बढिराखेको छ। त्यसले पनि तीव्रतर गतिमै आफ्नो स्पिड अगाडि लिएर गइराखेको छ। र टर्नेलको साइडको सन्दर्भमा र मुख्यतः हामीले काठमाडौँमा पानी अस्थायी ड्यामबाट पथान्तरण गर्ने विषयमा हामीले हेऱ्यौँ। हाम्रो कपर ड्याम निर्माण भइसकेको छ। लगभग केही दिनभित्रमा उहाँहरूले अन्तिम कन्क्रिटिङ पनि फाइनल गर्नुहुन्छ। र अब आज हामीले अम्बाथान गेटसम्म ल्याएर हामीले पानी फ्लसिङको टेस्टिङ गऱ्यौँ, त्यो निकै राम्रो भएको छ। र बाँकी दुईवटा उसमा हामीले छिटै नै टर्नेलभित्रको काम समापन गरेर छिटै नै काम सक्छौँ। टर्नेलभित्र मोटामोटी भेन्टिलेसन साफ्टको काम छ, त्यसले केही समय लिन्छ। त्यसपछि रक डाबेलिङको काम छ, रक डाबेल लगभग छ, अर्को केही समय बाँकी छ। त्यसका आवश्यक सामानहरू इन्डियाबाट आउनुपर्ने लगभग आइसकेको छ र अब रक डाबेलको काम पनि छिटै सकिन्छ। त्यो सकिसकेपछि हामी गेट लाउनतिर लाग्छौँ र गेटको काम फाइनल भइसकेपछि हामी फेरि टेस्टिङ गर्छौँ र टेस्टिङपछि अन्ततः मेलम्चीको साइडतिर पनि काम स्पिडली अगाडि बढिराखेको छ। अन्ततः हामी फ्लसिङमा जान्छौँ र काम सम्पन्न भइसकेपछि आम जनतालाई हामीले यो काम मेलम्ची कहिले उद्घाटन गर्ने भन्ने कुरो हाम्रो टिमको, समग्र टिमको सामूहिक डिसिजनमा हामी तय गर्छौँ।
जस्तो हेडवर्क्स निर्माण गर्न चाहिँ अझै 11 महिना बाँकी छ होइन, त्यसको समयावधि।
हेडवर्क्सको कामले हामीलाई
अनि तपाईँहरूले तोके अनुसार चाहिँ नतोकिए पनि 4 महिना अथवा असारसम्म भित्र आउँछु भन्नुभएको छ। अनि हेडवर्क्स निर्माण चाहिँ 11 महिना, अब असारमा 4 महिना सकिन्छ त?
होइन, हामीले हो त्यही भएर तपाईँहरूलाई हामीले लिएर गएका हौँ। हामीले जुन हेडवर्क्स निर्माण भइराखेको ठाउँभन्दा अगाडिपट्टि जुन कपर ड्याम बनिराखेको छ त्यो ड्यामबाट हामीले पानी पथान्तरण गर्ने हो र अहिले पनि त्यही गरिराखेका छौँ। तसर्थ अहिले हामीले अस्थायी ड्यामबाट काठमाडौँमा पानी पथान्तरण गर्ने कामलाई अगाडि बढाएका छौँ। हेडवर्क्स स्वाभाविक रूपमा आफ्नो प्रक्रियामा अगाडि बढ्छ, काम सम्पन्न हुन्छ र त्यसपछि हामी हेडवर्क्सबाट पानी पथान्तरण गर्ने गर्छौँ। अहिले हामी अस्थायी ड्यामबाट पानी चलाउँछौँ।
बाहिर जानु।
काठमाडौँमा यो पानी विस्तारको लागि यहाँ काम
स्वाभाविक रूपमा तपाईँले ठिक प्रश्न उठाउनुभयो। मेलम्ची को समग्र काम एउटा स्पिडमा अगाडि बढिराखिरहँदाखेरि सबैले उठाएको विषय के हो भने काठमाडौँको व्यवस्थापकीय पक्ष कस्तो छ भन्ने कुरोहरू धेरैको चिन्ता र चासोको विषय छ। त्यसमा पनि हामी गम्भीर छौँ। सम्बन्धित जस्तो कि पिआइडी, मेलम्चीको टिम, पिआइडी, केयुकेएल र मन्त्रालय भ्याली बोर्डले यो विषयमा हामीले छलफल गरिराखेका छौँ। हामीले दुई किसिमले, पहिलो कुरो हामी नयाँ पाइप सिस्टमबाट हामी पानी वितरण गर्ने प्रयास गर्छौँ र केही हदसम्म हामी नयाँ पाइप सिस्टमबाट पानी वितरण गर्छौँ र त्यहाँ सम्भव नभएको ठाउँमा हामीले पुरानो पानी सिस्टम पाइप सिस्टमबाट पनि पानी वितरण गर्छौँ र पुरानो पाइप सिस्टमबाट पानी वितरण गर्दाखेरि लिकेजको कुरोहरू मुख्यतः चुनौतीको विषय छ। त्यसलाई कसरी रोक्ने र मेलम्चीको पानी आउनुभन्दा अगाडि ती लिकेजहरूलाई कसरी व्यवस्थापन गर्ने र कसरी त्यो कन्ट्रोल गर्ने भन्ने सन्दर्भमा हाम्रो टिम सामूहिक छलफल गरेर अगाडि बढिराखेको छ र हामी छिट्टै नै यो विषयमा हाम्रो वितरणको सन्दर्भमा हामी छिट्टै नै मिटिङ बस्दैछौँ र योजना बनाएर अगाडि बढ्दैछौँ।
पानी प्रशोधन केन्द्रको निर्माण सकिसकेको कि बाँकी छ?
सकिसकेको छ।
पाइपलाइन विस्तारको काम।
पाइपलाइन विस्तारको काम अगाडि बढिरहेको छ। मुख्यतः अहिले हामीले काठमाडौँमा पुरानो र नयाँ दुईवटै पाइपलाइनबाट पानी वितरण गर्छौँ।
जस्तो जोड्नु है मन्त्रीज्यूलाई, जस्तो त्यहाँ चाहिँ अलिकति त्यो पाइपहरू हालिसकेपछि खिया लाउने अथवा त्यो बिग्रेर पानीहरू अथवा पाइपहरू लिकेजहरूकै कुराहरू पनि अलिकति आइरहेको छ।
होइन, स्वाभाविक रूपमा होइन, नयाँमा त टेस्टिङ गर्दाखेरि केही लिकेजहरू हुनसक्छ, त्यसलाई मर्मत गरेर अगाडि बढाउने कुरो भयो र मुख्यतः पुरानोको चिन्ता अलि बढी नै छ। पुरानोको सन्दर्भमा त्यति धेरै चिन्तित रहनु पर्ने, जसरी बाहिर आएको छ त्यति धेरै चिन्तित रहनु पर्ने विषय छैन, किनकि हामीले सुन्दरी जलबाटै पनि हामीले 3.5 करोड लिटर पानी हामीले 2 वर्ष भयो कन्टिन्यू बर्खाको बेलामा वितरण गरेको, त्यहाँ आएका लिकेजहरूलाई टाल्दै हामीले व्यवस्थापन गरिराखेका छौँ। त्यसकारण केयुटिएलको टिम र सम्बन्धित त्योसँग रिलेटेड पक्षहरू आवश्यक व्यवस्थापकीय सन्दर्भमा सक्षम छन्।
ठेकेदारले काम गरिरहेको कामप्रति सन्तुष्ट हुनुहुन्छ?
स्वाभाविक रूपमा यसलाई असन्तुष्ट छौँ भन्न मिल्दैन, किनकि उपलब्धिपूर्ण ढङ्गले काम भएको छ।
तपाईँले सोचेअनुसार स्पिडमा काम भइरहेछ?
यसले हामीलाई उत्साह प्रदान गर्छ। सोचे अनुरूप नै र हाम्रो सेड्युल अनुरूप नै काम गरिरहेको छ।
हुन्छ, अन्तिममा एउटा प्रश्न सोधेँ मन्त्रीज्यू, यहाँ आउनुभयो, अवलोकन गर्नुभयो, सबै थोक हेर्नुभयो। अब यो 20औँ वर्षदेखिको यो काठमाडौँवासीको कौतूहलतालाई चाहिँ हजुरले छर्लङ्ग पारिदिनु न, यतिखेर चाहिँ अब पानी पिउन पाइन्छ है, अब कि यति समयपछि भनेर एउटा चाहिँ
स्वाभाविक रूपमा अहिले हामीले तपाईँहरूलाई देखायौँ कि हामीले 1 किलोमिटर पहिलोपटक हामीले टेस्टिङ गऱ्यौँ। यो निकै महत्त्वपूर्ण विषय हो। टनलभित्र पानी हालेर वास्तवमै हामी सफल हुन्छौँ कि हुँदैनौँ, किनकि यति ठुलो टनेल छ, के हुन्छ भन्ने कुरो हाम्रो टिमलाई जिज्ञासाको विषय थियो। राम्रोसँग सफल भयो, 1 किलोमिटर सम्भव भयो। त्यसपछि हामी मुख्यतः टनेलभित्र भएको दुईवटा काम हामी सक्छौँ, त्यसपछि गेट निर्माण सक्छौँ र आवश्यक टेक्निकल पक्षहरूको मुख्यतः आवश्यक टेक्निकल कामहरू हामी सके पश्चात हाम्रो टिम बसेर काठमाडौँवासीलाई हामी कहिले उद्घाटन गर्छौँ भन्ने कुरो सन्देश दिन्छ।
म्यामले टेन्टेटिभ टाइम किन बताउन नसक्नु?
यो निकै एकदम स्पिडली हेर्दाखेरि विभिन्न किसिमको आपद विपद यदि नआइपुग्ने हो भने एकदम छिटो काम होला जस्तो भइराखेको छ है त। Thank you.
हुन्छ, हस्।
टेक्निकल।